अवतार भनिन्छ। अनि वैकुण्ठमा सारा आफ्नो लागि आनन्दहरू भोगहरू भगवानको साथमा रहे तापनि एमर्काह भन्नु इङ्ग आण्डाल अवतरिताள், अनि हामीहरूको निमित्त गोदादेवीले अवतार लिएर आउनुभयो भनेर हाम्रा पूर्वाचार्यहरूमा बराबर मुनिस्वामीले साह्रै राम्रो बताउनुहुन्छ। यस्तो गोदादेवीको वैभव चाहिँ तिरुप्पावैको एक एक जो गाथाहरू सिङ्गो तिरुप्पावै समग्र वेद वेदान्तको सारांश हो। वेद मनाइतुक्कुम वित्तारुम कोदै तमिल अय्यैन्दुमैन्दुम अरियाद मानिरदै वैयम सुमप्पदुम बम्बु। पूर्वाचार्यले बताउनु भएको छ गोदादेवीको वाणी तिरुनाम भनिन्छ। गोदादेवीले बनाएको जो 30 गाथा हो, यिनी समग्र भगवानको परतत्वलाई, भगवानको वैभवलाई प्रतिपादन गर्ने अलौकिक ग्रन्थ भएको हुनाले त्यो 30 गाथाहरूलाई जानिएन भने, अनुमोदन गरिएन भने हो त्यस्तो व्यक्तिको भूमिमा जो जन्म हो त्यो पनि व्यर्थ हुन्छ भनेर। अनि त्यसको तात्पर्य के हो भने त्यो प्रबन्धको त्यति वैभव छ। हामीहरूले जान्नुपर्ने वैष्णवहरूको लागि वैष्णवता बढाउने, हामीलाई त्यो वैष्णवता प्रदान गर्ने त्यसमा त्यति कुराहरू छन् भन्ने कुरालाई पूर्वाचार्यले जनाउनु भयो। अय्यैन्दु ऐन्दु, पाँचवटा पाँच अरू पाँच, अनि कति भयो? 30 गाथा। त्यो सङ्ख्यामा उहाँले बताउनु भएको छ। तिरुवाडी पुरத்தில் सेगत्तुदित्तार वाणीय भनेर वाणी तिरुनाम भन्छ। गोदादेवीको वैभवलाई बताउने मङ्गलाशासन गरिएको उहाँको विषयमा त्यस्तो पूर्वाचार्यहरूले बनाएका गाथाहरू पनि छन्। दिव्यदेशहरूमा त्यो मङ्गलाशासन गरिन्छ। तिरुप्पावै त प्रायः उत्तर भारतमा, दक्षिण भारतमा भइहाल्यो, जहाँ त्यो ग्रन्थकै आविर्भाव भयो। सर्वत्र जहाँ जहाँ वैष्णवहरू छ सबैलाई धनुर्मास थाहा छ। अरू धनुर्मासको सबै कुरा थाहा नभए पनि त्यति बेला तातो तातो पोङ्गल प्रसाद जो भगवान्लाई भोग लाग्दछ त्यो मात्रै बुझ्दा पनि अलिकति लाभ त हुने नै भयो। प्रसाद भनेकै भगवान्को अनुकम्पा हो, भगवान्को कृपा हो। भगवान्लाई लागि भनेर बनेर भगवान्लाई भोग लागेर भगवान्ले त्यसमा भएको दोषलाई हटाएर अनुग्रह गरेर दिनुहुन्छ। त्यो प्रसादको रूपमा हामीहरूका हातमा आइपुग्छ। भगवान्को दरबारमा पुग्नभन्दा पहिला तत्त वस्तुका अलग अलग नाम हुन्छ। आँप अलग फल भयो, केरा अलग फल भयो, सेब अलग फल भयो, अलग अलग नामहरू छन्। जुन दिन भगवान्लाई त्यो संस्कार भएर भोग लागेर हामीहरूका हातमा भगवान्को अनुग्रह बनेर आउँछ, ती सबैको मिलाएर प्रसाद भनिन्छ। हाम्रो पूर्वाचार्यहरू कति राम्रो एउटा संस्कार, हाम्रो भाषामा संस्कार, रहनसहनमा संस्कार, बोलीचालीमा संस्कार, परस्पर एउटा नैत्य अनुसन्धान हाम्रो पूर्वाचार्यहरूले हामीलाई प्रदान गरेको प्रशस्त एउटा मार्ग छ। त्यो हामीलाई मात्रै मिल्छ भने त्यो हामीले बढाउनु पर्ने हुन्छ। र आज गोदादेवीको जो उत्सव यो त हजारौँ लाखौँ ठाउँमा मनाइन्छ। हाम्रा भक्तहरू वैष्णवहरू देश विदेशमा सर्वत्र हुनुहुन्छ। अनि हाम्रै राज्यमा, राष्ट्रमा, नेपालमै कति मन्दिरहरू छन्, श्री वैष्णवहरूका भवनहरू छन्। गोदादेवी आमा जगत जननी जो हुन्छ सर्वत्र आराध्य भएर विराजमान हुनुहुन्छ। त्यस्तो धनुर्मास व्रत गरेर अन्तिममा उहाँले रङ्गनाथ भगवानलाई पतिको रूपमा प्राप्त गर्नुभयो र श्रीविल्लीपुत्तूर क्षेत्रमा गोदा रङ्गमन्नारको रूपमा विराजमान हुनुहुन्छ। गोदादेवी र विवाहको वेशमा जो भएको भगवान हो उही रङ्गनाथ भगवानलाई रङ्गमन्नार भनियो। मन्नार भनेको सौन्दर्यले परिपूर्ण, मन माने सौन्दर्य, आर माने पूर्ण। अनि गोदादेवीको साथमा रहनुभयो गोदा रङ्गमन्नार। अब दुई सन्निधि भयो। पहिला गोदामाजीले विष्णुचित्त आलवारले त्यो आराधना गर्नुभयो, साई मुद्रामा वटपत्र साई भगवान विशाल मुद्रामा हुनुहुन्छ। अब त यस्तो भयो, गोदादेवी पनि लक्ष्मी देवीको स्वरूपमा भगवानको साथमा आराध्य बन्नुभयो। जसरी श्रीदेवी भूदेवी भगवानको साथमा आराध्य हुन्छ, गोदा रङ्गमन्नार र बगलमा गरुडजी समान आसनमा भगवानलाई विवाहोत्सवमा ठिक समयमा पुर्याएको हुनाले सम्मान गरेर दास सेवक भए पनि गरुडजीलाई भगवानले समान आसन दिनुभयो। त्यही भएर श्रीविल्लीपुत्तूरमा त एउटा विलक्षण माने गोदा रङ्गमन्नार भगवानको सन्निधि चाहिँ ठुल्ठुला मण्डपहरू छन्। धनुर्मासमा यस्तो विशेषता छ श्रीविल्लीपुत्तूरमा आराधना भएर तिरुप्पावैको पाठ हुँदै गर्छ, पाठ हुँदा भोग लागिसकेर हातमा चाहिँ हामीलाई प्रसाद आइसक्छ, मङ्गल प्रसाद पाठ हुँदा हुँदै। यस्तो किन भन्दा त आमा भएको हुनाले, आमाले त्यो आफ्नो बालकहरूको भोगहरूलाई सहनै नसक्ने भएको हुनाले त्यो आउँदा आउँदै त्यो प्रसाद त एकदमै हातमै पनि पाठ हुँदा हुँदै प्रसाद आइपुग्छ। बसेपछि त्यहाँको पुरा नियम हुन्छ, फेरि उठ्न पाइँदैन, पत्ता लाग्न दिँदैन। ठुल्ठुला व्यक्तिहरूलाई आचार्य पुरुषहरूमा हातमै प्रसाद, त्यहाँ पनि श्री भूतपुरीमा पनि त्यहाँ कस्तो मर्यादा त्यही रूपमा लाउन पर्ने हुन्छ। त्यो वस्तुलाई यता राख्न पाउन्न, श्रीलाई त्यो भित्र अनि यो द्वारबाट भित्र अन्तर्यामी भगवान्लाई पुर्याउनु पर्ने हुन्छ। त्यो गोदामाजीको विशेष कृपा उहाँले गरेको अहो प्रकार। त्यो तिरुप्पावैमाथि पाँचौँ व्याख्यानहरू पूर्वाचार्यको व्याख्याहरू छन्। उहाँले गाएको तिरुप्पावै जसलाई श्रीव्रत भन्छ, पुसको महिनामा सिंह धनुर्मास गोदामाजीको आरती हुँदाखेरि चाहिँ गोदामाजीको प्रपत्ति, गोदा स्तुति, तिरुप्पावै यी सबै ग्रन्थहरूलाई पाठ गरेर अनि भगवान्लाई भोग लगाएर त्यसमा विशेष दिनहरू आउँछन्। पहिलो गाथा, तेस्रो गाथा, 16वीं गाथा, 18वीं गाथा। त्यो 18वीं गाथा रामानुज स्वामीलाई एकदम प्रिय।